यस समाचारको सहप्रायोजक Rajesh Hardware and Furnitures, Bajaj Finance अनि एचडिबी फाइनेन्सद्वारा सम्पूर्ण ग्राहकहरूलाई 0% इन्ट्रेस्टमा घरका सामग्रीहरू उचित मूल्यमा उपलब्ध छ। स्टिल आलमारी, रेफ्रिजिरेटर, टेलिभिजन्स, पलङहरू साथै कुनै पनि निर्माण कार्यका लागि रड, सिमेन्ट अनि सबै सामग्रीहरूको लागि सम्झनुहोस् Rajesh Hardware and Furnitures, opposite State Bank of India, Pedong Bazar। सम्पर्क नम्बर 9932483347 अनि 8016189331।
तपाईँलाई हिजो राति जुन प्रकारको प्राणघातक हमला तपाईँमाथि भएको छ होइन, यो कसले गरेको भनेर तपाईँलाई डाउट लागेको छ?
यो चाहिँ मलाई चाहिँ म चाहिँ एकदमै अननोन छु हो। मलाई कोही मान्छे चिन्नै सकिनँ हो।
हजुर।
अब मैले देखेँ अँध्यारोमा हो, बिहान पख 3 बजीको कुरो हो।
हजुर।
3 बजी त अँध्यारै हुन्छ हो। अनि त्यहाँनिर त्यहाँ उभिरहेको मैले देखेँ। उभिरहँदाखेरि म दैलो खोलेर बाहिर निस्किन साथ उसले चाहिँ मलाई एट्र्याक्ट गर्यो होइन।
हजुर।
एट्र्याक्ट गर्दा चाहिँ म पनि गएर पक्रिनु खोज्दा चाहिँ उसले मलाई 3 जग्गा चाहिँ हिर्कायो होइन। बामफोक थियो, त्यो पनि एकदमै डरलाग्दै बामफोक बोकेको रहेछ हो।
हजुर, यो चाहिँ कति बजीतिरको घटना हो?
अनि 3 बजी बिहान, बिहान पख आज 3 बजी,
बिहान पख 3 बजीतिरको घटना होइन। अनि यो चाहिँ तपाईँको 21 माइलमा भएको घटना हो?
21 माइल तल।
हजुर, अलिकति जग्गाको पनि लोकेसन पनि तपाईँले अलिकति बताइदिनुहोस् न।
लोकेसन चाहिँ त्यो रुबिना लेप्चाको घरमा हो। तिनीहरूलाई चाहिँ मैले दसैँ खानु बोलाएको थिएँ है, हाम्रो लसुन चल्दैछ। अनि तिनीहरूलाई बेलुका दसैँ खानु बोलाउँदा चाहिँ बोलाएर तिनीहरूलाई फेरि केटाकेटी, त्यो औरत केटाकेटी अब बाटो जङ्गलको बाटोमा तिनीहरूको सेफ्टीको लागि म चाहिँ गएँ है तिनीहरूलाई पुऱ्याउनु।
हजुर।
अन्त तिनीहरूले पनि भन्यो तलसम्म पुऱ्याइदिनु नि आफू भन्दाखेरि चाहिँ मैले गएर जाँदाखेरि चाहिँ तिनीहरूकोमा पुग्दाखेरि चाहिँ मलाई एक प्रकार बिसन्चो भयो। किनभने अब हाम्रो लसुनको टाइम हो, दसैँको टाइम हो है। हामीले अब त्यसमा हामी त्यो सधैँ खाने मान्छे त होइन हो, तर अब कोही बेला अकेजन हामी त्यसरी चाहिँ वाइन साइन यसो हल्का त्यसरी खाँदाखेरि चाहिँ मलाई बिसन्चो हुँदा चाहिँ एकछिन सुत्छु भनेर चाहिँ म तिनीहरूको त्यो पलङमा यतापट्टि सुतेँ।
हजुर।
अन्त तिनीहरूले पनि भन्यो सुत्नु नि त्यसो भए एकछिन सुतेर भरे अलिक भयो उयो सन्चो भयो भने जानु भन्यो। अन्त म त सुतेको मात्रै थियो, निदै गएछ। निदाउँदा चाहिँ बिहान एकैचोटि 3 बजी बिउजेँ। 3 बजी बिहान बिउजिँदा चाहिँ बाहिर खटाखटा गरेर चाहिँ दैलो हल्लायो। हुन चाहिँ त्यो बेला अब भुइँचालो पनि आएको थियो अरे भनेर चाहिँ अरूले भन्छ, तर मलाई चाहिँ थाहा भएन भुइँचालो आएको चाहिँ है, अर्थक्वेक आएको चाहिँ मलाई थाहा भएन। मैले चाहिँ के सम्झेँ, त्यो कुन चाहिँ मान्छेले नै त्यो दैलो ढकढकाएको भनेर चाहिँ मेरो पालि बाहिर स्वाट्टै निस्केर चाहिँ हेर्दाखेरि टोइलेटको त्यहाँनिर त्यो मान्छे उभिरहेको रहेछ हो। तर मैले कालो मात्रै देखेँ, मान्छे कोही ठिमाउनु पनि सकिनँ, चिन्नु पनि सकिनँ हो। अनि मलाई एकैचोटि हतियारको प्रहार गर्यो हो। हतियार प्रहार गर्दा चाहिँ म चाहिँ त्यसलाई पक्रिनु जाँदा चाहिँ त्यसले मलाई मजाले राम्रो अब हुनु चाहिँ मलाई 3 जग्गा चाहिँ डरलाग्दै चोट अब बनाइदिएको छ।
हजुर। हजुर, तपाईँको टाउकोमा च्यापु पनि हामीले देखिराखेको छौँ होइन।
च्यापु टाउको 3 जग्गा चाहिँ उसले हिर्काउनु सक्यो र पनि मैले पक्रिँदा चाहिँ ऊ चाहिँ भागेर गयो त्यति बेला त्यहाँदेखि चाहिँ।
हजुर। हजुर, तपाईँलाई चाहिँ को माथि शङ्का लागेको छ?
मलाई त शङ्का त खै कोही माथि पनि छैन, किनभने म अहिलेसम्म कोहीसँग दुश्मनी पनि छैन है।
हजुर।
साथीभाइदेखि लिएर गाउँघरमा इष्टमित्रहरू सबसँग म मिलिजुली है, अरूको सेवाहरू गर्दै हिँड्ने मान्छे हो म त हो।
हजुर। हजुर, पेसाले तपाईँ के गर्नुहुन्छ?
अब मलाई पनि अरूले पेसा त मेरो त के छ र, म त एउटा ह्यान्डिक्याप मान्छे हो है। मैले अहिलेसम्म कुनै गभर्मेन्ट जबहरू त पाएन, पढेर बसेँ, तर अब पढेर बस्दा पनि गभर्मेन्ट जबहरू त केही पाएनौँ हामीले होइन।
हजुर। हजुर।
र पनि मैले बिजनेस गर्थेँ है। बिजनेस गरेर बस्दा बस्दा त्यतिकै हाम्रो कोभिडको टाइमले गर्दा कोभिडको समयदेखि त्यो बिजनेस पनि हाम्रो ठप भएर गयो है।
हजुर। हजुर।
ठप हुँदा चाहिँ फेरि म गाउँमा एउटा है एमजिएनआरजे 100 दिने रोजगार म गर्छु होइन।
हजुर।
यसमा पनि मेरोमा अब सबैको निम्ति जब कार्डहरू मलाई दिन्छ माया गरेर। अनि माया गरेर मलाई दिँदा एउटा कमजोरी मान्छे ह्यान्डिक्याप भनेर चाहिँ गाउँघरकोले पनि मलाई माया गरेर दिँदा चाहिँ म एउटा 100 डेज पनि गर्छु है।
हजुर।
त्यो सबैलाई थाहा भएकै कुरो हो। अनि त्यति नै हो मेरो पेसा त, अरू त केही पनि छैन होइन। घरमा एउटा
हजुर, अनि तपाईँको यसरी कसैसँग गाउँमा दुश्मनी पनि छैन होइन, र सबै गाउँलेहरूबाट पनि त्यही हामीले सुन्नु पाइरहेको छौँ कि एकदमै एउटा सरल सोझोमाथि व्यक्तिमाथि यसरी प्राणघातक हमला हुनु भनेको चाहिँ एउटा त्यो ठुलो एउटा अपराध नै हो।
छैन दुश्मनी त।
र ठिकै छ, तपाईँलाई हाम्रो च्यानल मार्फत है तपाईँलाई चाँडै नै निको हुनुहोस् भनिकन हामी तपाईँलाई शुभकामना दिन्छौँ। र यसको बावजुद पनि हामी यस च्यानल मार्फत हामी प्रशासन समक्ष पनि हामी पुग्नेछौँ र जति सक्दो चाहिँ हामी अपराधीलाई चाहिँ हामी कटघरामा उभिएको हामी देख्न चाहन्छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्कार, तपाईँ चाहिँ हाम्रो यहाँ जो भिक्टिम हुनुहुन्छ, भिक्टिमको तपाईँ चाहिँ को हुनुहुन्छ?
म चाहिँ यसको दिदी। र जुन चाहिँ है आज उज्यालो हुने बेलामा जुन घटना यसलाई प्राणघातक हमला भयो होइन, एकदमै दुःख लागिरहेछ है। यो एउटा ह्यान्डिक्याप हो, घरमा फेरि 95 इयर्स भएको आमा छोरा मात्रै बस्ने हो होइन। र यसले बिचरा है दुःख सुख गरेर बस्छ, 100 डेजहरू गर्छ। र यो माथि चाहिँ कसको चाहिँ अब दुश्मनी थियो होइन, र यसलाई यसरी है मार्छु भनेर प्राणघातक हमला गरेको छ। र म चाहिँ है म फ्यामिली पक्षबाट एउटा दिदीको नाताले चाहिँ के भन्न चाहन्छु भने यस्तो ह्यान्डिक्यापमाथि यस्तो गरेको होइन, र चाँडोभन्दा चाँडो चाहिँ है प्रशासनलाई पनि म एकदमै बिन्ती गर्न चाहन्छु र जो पनि है दोषी छ उहाँलाई चाहिँ खोजी निकालिदियोस् होइन, र उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय पाओ। यस्तै प्रकारले हो भने त गाउँ है सबै बिथोलेर जाने रहेछ। आज यसलाई हमला गर्यो, भोलिको मलाई हमला गर्नु सक्छ होइन। र यस्तै यो चाहिँ आइन्दा नहोस् भनेर चाहिँ र म भगवान्लाई पनि प्रार्थना गर्छु है, यस्तो ह्यान्डिक्यापमाथि होइन एउटा 90, उसलाई थाहा होला त यसको आमा है 95 वर्ष पुगेको छ, यो आमा छोरा मात्रै बस्छ। हुनु त अरू छोराहरू पनि हुनुहुन्छ, तर अब एउटा कान्छा छोरा हो, यो कान्छा छोरालाई नै माया गरेर चाहिँ बस्नुहुन्छ आमा होइन। अन्त त्यही कारणले गर्दाखेरि त्यो आमाको लाई अहिले कस्तो बितिरहेको छ होइन, उसको आज हामीले आमासँग फेस गर्नु सकेको छैन र यसलाई चाहिँ मार्नु नै खोजेको थियो र चाँडोभन्दा चाँडो चाहिँ न्याय पाऊँ भनेर चाहिँ म अपिल गर्न चाहन्छु। धन्यवाद।